आजको यस फेसबुक लाइभमा जोडिएर बसिरहनुभएका सम्पूर्ण आदरणीय डिएक्सन परिवार साथै हाम्रो सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा all the DXN family members who watching us. Thank you so much for watching. Please stay tuned. We have so many things. So especially thank you so much हाम्रो आजको कार्यक्रम सञ्चालक commission star diamond Narendra Bahadur Magar sir, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई आजको यस कार्यक्रममा आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा। र त्यसै गरी thank you so much हाम्रो डिएक्सन कम्पनीका सम्पूर्ण म्यानेजमेन्ट टिमहरू, international marketing director mister Ashish Jasani sir, managing director mister Jackery sir लगायत सम्पूर्ण हाम्रा जति पनि कम्पनीका म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ सबैजनालाई thank you so much. र त्यसको साथमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा सम्पूर्ण जति पनि डिएक्सन फ्यामिली हुनुहुन्छ, जति पनि मेरा ग्रेटफुल लिडर, मलाई आज यहाँसम्म सपोर्ट गर्नुहुने मेरो अपलाइन हुनुहुन्छ commission double diamond mister Dev Ghale sir, अहिले उहाँ ESST पदमा हुनुहुन्छ, मलेसियादेखि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँकै कारणले गर्दाखेरि आज म यो डिएक्सनको क्षेत्रमा यहाँ छु। र त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो एकदमै ग्रेटफुल लिडर, तपाईँ हामी सबैले मान्नुपर्ने व्यक्ति, नेपालीहरूकै फर्स्ट डायमन्ड भनेर चिनिनुहुन्छ मलेसियाको मिस्टर आशिष, मिस्टर अहिले एजुकेटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, हाम्रो ग्रेटफुल लिडर रामकृष्ण अहिर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एकदमै ग्रेटफुल लिडर हुनुहुन्छ, सक्सेसफुल लिडर जो नेपालदेखि हुनुहुन्छ अहिले Arun Ghimire sir, commission executive triple diamond नै हुनुहुन्छ, अहिले ट्रिपल डायमन्ड हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हाम्रो Mitra sir, Devendra sir, Pramod sir, Dirghalal sir सबैजनालाई, जति पनि मैले चिन्ने नचिन्ने जति पनि डिएक्सन फ्यामिली हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you so much. र आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज मिति 2078 साल असोज महिनाको 31 गते र तदनुसार 2021 अक्टोबरको 17 तारिक यति बेलाको समय मलेसियाको ठ्याक्क 10 बज्न लागेको छ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरा के छ भन्दाखेरि आज हामी विशेष कुराकानी गर्नेछौँ महत्त्वपूर्ण विषयवस्तुहरूमा। यहाँहरूलाई म पक्कै पनि यसको बारेमा बताउने नै छु। त्योभन्दा पहिला म मेरो परिचय पनि दिन चाहन्छु। मेरो नाम आयु जोगी, हालको बसाइ मलेसियामा, पेसाले कर्मचारी र म अहिले डिएक्सनको क्षेत्रमा star diamond and motivational speaker, taught certified trainer. यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै आजको म विषयवस्तुतिर तपाईँहरूलाई अगाडि लिएर जाँदैछु। आशा छ तपाईँहरू सबैजना यो फेसबुक लाइभको सुरुदेखि अन्त्यसम्म बस्नुहुनेछ र यो लाइभलाई धेरैभन्दा धेरै सेयर गर्दै जानुहोस्, धेरैभन्दा धेरै साथीहरूसम्म पुऱ्याउनुहोस्, किनकि आज हामी निकै नै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्दैछौँ। मलाई आशा छ मैले भनेका कुराहरूले तपाईँको जिन्दगीमा थोरै मात्र पनि परिवर्तन ल्यायो भने त्यो नै मेरो लागि सबभन्दा ठुलो एक्सिभमेन्ट हुनेछ। त्यस कारणले तपाईँहरू सबैजना यो फेसबुक लाइभलाई धेरैभन्दा सेयर गर्दै जानुहोस् र कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म बस्नुहोला। एउटा तपाईँलाई ठ्याक्कै एउटा कुरा भन्न मन लाग्यो, तपाईँहरू प्लेनमा चढ्नुहुन्छ होला अथवा बसमा चढ्नुहुन्छ होला, तपाईँ प्लेनमा चढेर कुनै ठाउँमा जाँदै गर्दाखेरि तपाईँले कहिले पनि पाइलटलाई गएर सोध्नुहुन्न कि तैँले मलाई राम्रोसँग पुर्याउँछस् कि पुर्याउँदैनस् भनेर कहिले पनि सोध्नुहुन्न। र तपाईँ बसमा हिँड्नु भएको छ भने पनि तपाईँले कहिले पनि गएर सोध्नु हुँदैन कि मलाई गन्तव्यसम्म पुर्याउँछस् कि पुर्याउँदैनस्। तपाईँ एउटा विश्वासले बस्नुहुन्छ त्यहाँ र तपाईँ सही गन्तव्यसम्म पुग्नुहुन्छ। त्यस कारणले कुरा के छ भन्दाखेरि नि साथीहरू, हामी निकै नै एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हामी कहाँ जाँदैछौँ एउटा विश्वासले चढ्छौँ नि हो। त्यसरी नै आज यो कार्यक्रममा तपाईँहरू आउनु भएको छ, म तपाईँहरूको एकछिनलाई पाइलट हुँ भने हाम्रो नरेन्द्र सर तपाईँको को पाइलट हुनुहुन्छ र आज हामी प्लेनलाई उडान गर्दैछौँ। तपाईँहरूलाई सही गन्तव्यसम्म पुर्याउने म कोसिस गर्नेछु। आशा छ यहाँहरू सबैजना शान्त भएर यो कार्यक्रममा बसिदिनु हुनेछ र तपाईँहरू पनि एक्टिभ तरिकाले कार्यक्रममा बस्नुहोस् र धेरैभन्दा धेरै कुराहरू सिक्नुहोस्, धेरैभन्दा धेरै कुराहरू बुझ्नुहोस् र तपाईँलाई मन परेका कुराहरू जीवनमा उतार्नुहोस्। यदि गर्नुभयो भने तपाईँको जिन्दगीमा केही न केही परिवर्तन आउँछ भन्ने मैले आशा गरेको छु। र त्योभन्दा पहिला तपाईँले एउटा गजबको कुरा भन्न मन लाग्यो मलाई यति बेला। ठ्याक्कै एउटा राजाको कथाबाट तपाईँहरूलाई सुरु गर्छु आज है। सबैजनाले ध्यान दिएर सुन्नुहोला र तपाईँले कस्तो लाग्छ तपाईँले कमेन्ट पनि सरसर्ती गर्नुहोला। म सबैको कमेन्ट पनि देखिरहेको छु यहाँनिर। धेरै हाम्रो रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ। राजाको कथा म तपाईँलाई सुनाउँछु है त। एउटा राजा थियो है। त्यो राजालाई शनिबार शनिबारको जङ्गलमा शिकार गर्न जाने उसको बानी थियो र ऊ एक दिनको कुरा थियो, शनिबार ठ्याक्कै आयो र शनिबार आइसकेपछि उसले आफ्नो जो सिपाहीहरू थिए उनीहरूलाई लिएर ऊ ठ्याक्क लाएर जङ्गलतिर लाग्यो शिकार गर्नको लागि। र शिकार गर्न लागिसकेपछि उसले एउटा जुन ठ्याक्कै भन्नुपर्दा लागे। अब जङ्गलतिर लागिसकेपछि माथि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा धेरै माथिसम्म पुगे, तर उनीहरूले शिकार पाएनन्। साँझ पर्न लागिसकेको थियो र साँझ पर्न खोज्दै गर्दाखेरि उनीहरू अब भेटिएन। त्यसपछि ल अब भेटिएन, अब हामी फर्क्यौँ त नि भनेर उनीहरू फर्किन थाले। र फर्किन थालिसकेपछि अलिकति यता आउँदाखेरि त्यहाँ एउटा हरिण भेटिन्छ। हेर्नुहोस् है, सबैले ध्यान दिएर सुन्नुहोला। हरिण भेटिन्छ र हरिण भेटिसकेपछि राजाले भन्नुहुन्छ सिपाहीहरूलाई, तिमीहरू एकछिन यहाँ बस्दै गर, म गएर हरिणलाई मारेर लिएर आउँछु भनेर भन्नुहुन्छ। र त्यति भनिसकेपछि उहाँ हरिणको पिछा गर्न थाल्नुहुन्छ। हरिणको पिछा गर्दै जाँदाखेरि उहाँले केही पर गएपछि पछि लाग्दै जानुहुन्छ, लाग्दै जानुहुन्छ, तर हरिणलाई उहाँले समाउन सक्नुहुँदैन र अन्तत त्यो हरिण हराउँछ। र त्यति बेला रात पनि परिसकेको हुन्छ जमक्क। रात परिसकेपछि उहाँले सोच्नुहुन्छ अब म फर्किन्छु भनेर। र फर्किँदै गर्दाखेरि उहाँ यता आउँदै गर्नुहुन्छ, आउँदै गर्नुहुन्छ। त्यसपछि उहाँले चार पाँचवटा बाटो देख्नुहुन्छ है। चार पाँचवटा बाटो देखिसकेपछि उहाँलाई अब कुन बाटो जाऊँ कुन बाटो जाऊँ भन्ने भयो र त्यसपछि उहाँले एउटा बाटो जानुहुन्छ। त्यो अलि पर गइसकेपछि बाटो टुङ्गिन्छ, फेरि जानुहुन्छ, अलि पर गइसकेपछि फेरि बाटो टुङ्गिन्छ र अन्तत उहाँले मेसो पाउनु हुँदैन, रात पनि परिसकेको हुन्छ र उहाँ त्यहाँ छेउमा एउटा ठुलो रुख देख्नुहुन्छ र रुखमा गएर उहाँ चढ्नुहुन्छ र आजको बास यहीँ बिताउनु पर्यो भनेर उहाँले एउटा सोच गराउनुहुन्छ र त्यो रुखमा बस्नुहुन्छ। त्यसपछि उज्यालो हुन्छ। उज्यालो भइसकेपछि उहाँ अब रुखबाट तल झर्न थाल्नुहुन्छ। रुखबाट तल झर्दै गर्दाखेरि तल एउटा बाघको आवाज आउँछ, हेर्नुहोस् आ गरेको। त्यसपछि उहाँ हतार हतार डरले फेरि रुखमाथि जानुहुन्छ। त्यसपछि फेरि एउटा स्वाँ गरेको आवाज आउँछ। यस्तो फर्केर हेर्दाखेरि तल उहाँलाई त अजिङ्गर देख्नुहुन्छ। त्यसपछि फेरि उहाँले सोच्नुहुन्छ एकछिन बस्दै गरौँ न, मेरा सिपाहीहरू पनि आउँदै होलान्, म एकछिन बस्छु, मेरो सिपाहीहरू आएपछि जान्छु भन्ने उहाँले एउटा सोच बनाउनुहुन्छ। त्यो सोच बनाइसकेपछि उहाँले त्यहाँ बस्नुहुन्छ। बसिसकेपछि के छ भन्दाखेरि फेरि एकछिनपछि कटर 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 गरेको आवाज आउँछ र त्यति बेला एउटा कालो मुसा र एउटा सेतो मुसाले त्यो उहाँ बसेको हाँगालाई काटिरहेको हुन्छ। र उहाँले मनमा नै सोच्नुहुन्छ अब त मरिनै रहेछ क्यारे, अब त बाँचिँदैन कि जस्तो उहाँलाई मनमा लाग्छ। र त्यो मनमा लागिसकेपछि उहाँलाई माथिबाट ठ्याक्क घाम लागिसकेको थियो, रुखको माथिबाट एउटा मह, त्यो मौरीको चाक हुन्छ जुन, त्योबाट मह टप टप झरिरहेको रहेछ है। अनि उहाँलाई भोक पनि लागिरहेको थियो एकदमै। त्यसपछि उहाँले त्यो सबै कुरालाई बिर्सेर त्यो मह चाट्न थाल्नुहुन्छ। उहाँ मह चाट्दै गर्नुहुन्छ, चाट्दै गर्नुहुन्छ, उहाँलाई निकै भोक पनि लागेको हुन्छ र उहाँ त्यति नै बेला रुखबाट फ्याट्ट भुइँमा लड्नुहुन्छ र उहाँको निधन हुन्छ। कुरा के रहेछ भन्दाखेरि नि साथीहरू, जुन त्यो बाघ थियो उहाँको काल थियो, जुन त्यो अजिङ्गर थियो उहाँको चिता थियो, जुन कालो मुसा र सेतो मुसा थियो त्यो एउटा हाम्रो दिन र रात थियो, कालो यानि कि रात, सेतो यानि कि दिन, र जुन त्यो मह थियो त्यो हाम्रो मन थियो। तपाईँले के मेसेज पाउनुभयो यहाँबाट एउटा कमेन्ट गर्नुहोस् र मेरो बुझाइबाट म तपाईँहरूलाई यहाँनिर भन्दैछु। तपाईँहरूको बुझाइमा अर्कै पनि हुनसक्छ, तपाईँले कमेन्ट गर्नुहोला है त, कसै पनि अल्छी नगर्नुहोस्। अब मेरो बुझाइ तपाईँहरूलाई म भन्छु, अधिकांश मानिसहरू अहिले आफ्नो मनमोहमा लागेर आफ्नो सपनाहरू बिर्सिरहेका छन्। कुरा के छ भन्दाखेरि मानिसहरू जिन्दगी के हो भन्ने कुरा बुझ्दैनन्, आज हो कि भोलि मर्ने हो भन्छन् र आफ्नो कामलाई फोकस गर्दैनन्, आफ्नो जो भिजन छ, आफ्नो जो सपना छ त्यसपछि लागि पर्दैनन् र उनीहरू पछि पर्छन्। उनीहरू आफ्नो मनमा लागेर आफ्नो जो मनको बहकावमा बगेर कतिपय कुराहरू गुमाइरहेका हुन्छन्। जिन्दगीमा जुन गर्नुपर्ने कामहरू हो त्यसलाई गरिरहेका हुँदैनन्। अधिकांश मानिसहरू अहिले के छ भन्दाखेरि लभको चक्करमा लागेर, मायाको चक्कर अथवा अनेक कुरा अरूको भनाइमा लागेर आफ्नो सपनाहरूलाई मारिरहेका हुन्छन्, आफ्नो कामहरूलाई छोडिरहेको हुन्छन्। अरूले के भन्छ, अरूले के सुनाउँछ भन्ने कुराको पछि लाग्छन् र उनीहरूले आफ्नो सपनाहरूलाई मारिरहेको हुन्छन्। अन्तत त्यो राजा जुन थियो, राजा को हो भन्ने तपाईँलाई लागिरह होला, त्यो राजा तपाईँ हो, त्यो राजा म हो, त्यो हामी सबै हो। त्यस कारणले साथीहरू के छ भन्दाखेरि तपाईँहरू मनको बहकावमा नबग्नुहोस्। तपाईँको सपना के छ, तपाईँको भिजन के छ, त्यसलाई तपाईँले प्रायोरिटी दिनुहोस्। त्यति दिन यति राजाले त्यो महको पछि नलागेर ऊ आफ्नो बाटो बदलेको भए, हाँगा बदलिएको भए सायद ऊ बाँच्ने थियो र उसको जिन्दगी बच्ने थियो साथीहरू। त्यस कारणले अधिकांश मानिसहरू आफ्नो सपनालाई यसरी नै मारिरहेका छन्। उनीहरू मनको बहकावमा बग्छन् र उनीहरूले जे कुरा गर्नुपर्ने हो, जुन कुरा उहाँहरूलाई आवश्यकता छ, जुन प्रायोरिटी दिनुपर्ने हो, त्यो कुरालाई बिर्सेर मनको बहकावमा बगेर आफ्ना सपनाहरूलाई मारिरहेका हुन्छन्। त्यसरी नै डिएक्सन कम्पनीमा पनि अधिकांश व्यक्तिहरू अरूले खुट्टा तान्यो, अरूले के भन्यो, अरूले कसो भन्यो भनेर उनीहरूको पछि लागेर उनीहरूले आफ्नो जिन्दगी बर्बाद गरिरहेका हुन्छन्, डिएक्सनलाई गिभअप गरिरहेका हुन्छन्। त्यस कारणले आदरणीय सम्पूर्ण दर्शकको महानुभावहरू, तपाईँलाई मेरो के अनुरोध छ भन्दाखेरि तपाईँले मोस्ट प्रायोरिटी आफूलाई दिनुहोस्। तपाईँको के छ, के गर्नुपर्ने हो, तपाईँले त्यसलाई मध्यनजर दिनुहोस्। मनको बहकावमा नबग्नुहोस् र आफ्नो जिन्दगीलाई सार्थक र पृथक बनाउन चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्, नभए तपाईँको जिन्दगी पनि त्यो एउटा राजा जस्तै हुन्छ। तपाईँ हाम्रो जिन्दगी दिन प्रतिदिन बितिरहेको छ, हाम्रो सम्पूर्ण उमेरहरू, हामी विदेशमा बस्ने हाम्रो आयुहरू सबै घटिरहेको छ साथीहरू। त्यस कारणले हामीले यो समयलाई एकदमै बुझ्न जरुरत छ। यदि तपाईँले आज यो समयलाई बुझ्न सक्नु भएन भने तपाईँको जुन सपना छ, भनिन्छ नि साथीहरू, नेपालीको बुद्धि पछाडिबाट आउँछ, त्यस्तै भन्न बाहेक अरू कुनै पनि सिवाय हुँदैन। त्यस कारणले तपाईँहरू साँच्चै तपाईँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने आफ्नो प्रायोरिटीलाई मध्यनजर गर्नुहोस् र अगाडि बढ्नुहोस्। यहाँहरूलाई मेरो यही अनुरोध छ। र विशेष गरेर के छ भन्दाखेरि यहाँहरूलाई मैले यो कथा भन्नुको कारण मैले व्यक्तिगत जीवनमा धेरैलाई देखेको छु यो कुरा, होइन? त्यस कारणले पनि तपाईँहरूमाझ मैले यो भने। त्यस कारणले कुरा के छ भन्दाखेरि हामीले आफ्नो जुन मध्यनजर जो हाम्रो गर्नुपर्ने काम छ त्यसलाई नै ध्यान दिनुभयो भने तपाईँले मजाले चाहिँ आफ्नो गर्न सक्नुहुन्छ। त्यस कारणले यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहे र आजदेखि तपाईँहरू यदि यस्तो गर्दै हुनुहुन्छ भने योदेखि बाहिर आउनुहोस् र अगाडि बढ्नुहोस्, आफ्नो जिन्दगीलाई एउटा सफल र सार्थक र पृथक बनाउनुहोस्। यहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अब कुरा के छ भन्दाखेरि तपाईँहरूलाई एउटा गजबको मलाई खेल पनि खेलाउन मन लाग्यो। तपाईँहरू सबैजनाले पेन र कपी लिनुहोला, यसरी टक्क यहाँनिर पेन र कपी। तपाईँहरूलाई म एउटा टास्क दिन्छु, तपाईँले ट्याक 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 लेखेर यहाँ कमेन्टमा गर्नुपर्ने हुन्छ। कमेन्ट मैले यहाँ मोबाइलबाट पनि हेरिरहेको छु र तपाईँहरूको ल्यापटपबाट पनि हेरिरहेको हुन्छु। हाम्रो नरेन्द्र सरले पनि तपाईँहरूको कमेन्ट यहाँ सो गर्नुहुनेछ। सबैजना रेडी हुनुहुन्छ भने टकटक रेडी भनेर भन्नुहोस् है। त्यसपछि म तपाईँले ठ्याक्क लाएर एउटा टास्क दिन्छु, तपाईँहरूले त्यो गर्नुपर्छ र तपाईँहरूले यहाँनिर कमेन्टमा त्यो छोड्नुपर्छ। यो निकै नै महत्त्वपूर्ण छ। यहाँबाट तपाईँले जिन्दगीको महत्त्वपूर्ण कुराहरू सिक्नुहुनेछ। ल गजब, हाम्रो लक्ष्मी महतो सरले पनि कमेन्ट गरिरहनु भएको छ। ल अब तपाईँहरूलाई म एउटा टास्क दिन्छु, तपाईँहरूलाई 30 सेकेन्डको टाइम छ। 30 सेकेन्डमा तपाईँहरूले यस्तो लेख्नुहोस्, यहाँ जी लेख्नुहोस् गोल, त्यसपछि तपाईँहरूले 0 0 बनाउनुहोस्। 30 सेकेन्डमा हुनसक्छ तपाईँले 20वटा पनि बनाउन सक्नुहुन्छ, हुनसक्छ तपाईँले 40वटा पनि बनाउन सक्नुहुन्छ अथवा 30वटा मात्रै पनि बनाउन सक्नुहुन्छ। तपाईँले कति बनाउन मन लाग्छ, कति बनाउन सक्नुहुन्छ, तपाईँले ठ्याक्क लाएर यहाँ जी लेख्नुहोस् गोल, त्यसपछि 0 0 गर्नुहोला। म तपाईँलाई रेडी भनेर भन्छु, 1 2 3 भन्छु, त्यसपछि तपाईँहरू गजब तरिकाले टक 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 लेख्नुहोला र मैले ओके भनिसकेपछि तपाईँहरूले कमेन्ट गर्नुहोला। अब सुरु भयो। ल टाइम is start now, सबैजनाले सुरु गर्नुहोस्। 30 सेकेन्ड मात्रै टाइम छ। लेख्नुहोस् लेख्नुहोस्, मजाले लेख्नुहोस्, नडराउनुहोस् है। धमाधम धमाधम कापीमा लेख्नुहोस्। म टाइम हेरिरहेको छु। 30 सेकेन्डमा तपाईँहरूको हुनेछ र त्यसपछि तपाईँहरूले टक्क यहाँ कमेन्ट गर्नुपर्ने हुन्छ। 30 सेकेन्ड अझै छ, अझै टाइम छ, 20 सेकेन्ड अझै छ। ल अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, लेखिरहनु भएको छ होला है सबैजनाले। ल अब मात्र 10 सेकेन्ड, 10 सेकेन्ड मात्रै छ, 10 सेकेन्ड, 10 सेकेन्ड। ल अब 5 सेकेन्ड मात्रै, 5 सेकेन्ड, 5 सेकेन्ड। ल अब टाइम सकिएको छ। इमान्दारितापूर्वक जसले जे जे लेख्नु भएको छ त्यहाँ कमेन्ट गर्नुहोस्। ल सर्ट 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 कमेन्ट, कति कतिवटा तपाईँले जिरो बनाउनु भएको छ 30 सेकेन्डमा, तपाईँले यहाँ कमेन्ट गर्नुहोस्। त्यसपछि म तपाईँहरूलाई गजबको कुरा देखाउँछु। ल सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू लेख्नुहोस् है त, सर्ट सर्ट लेख्नुहोस्। अझैसम्म कसैको आएन, किन ढिलो भयो तपाईँहरू? पछि परेको हो, यसो पछि पर्नु भएन है साथीहरू, हामी एकदम गजब तरिकाले कार्यक्रम गर्नुपर्छ। ल तपाईँले कति पार्नुभयो, कति गराउनु भयो तपाईँहरूले राख्नुहोस्। अब म तपाईँहरूलाई ओके, तपाईँले यस्तरी लेख्नु भएको छ सर, कपीमा लेखे अब गजब हुन्थ्यो। 70 दिपेन्द्र राई सर 70। ल नरेश खत्री सरले धेरै बनाउनु भएको रहेछ, गन्न अलिकति गाह्रो भयो। त्यसै गरी हाम्रो राइनी केटी म्याम हुनुहुन्छ, उहाँले पनि कतिवटा बनाउनु भयो म्याम? ल किरण गिरी सरले 60वटा बनाउनु भएको रहेछ। ल अरू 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 कसले कति बनाउनु भएको छ ल कमेन्ट गरौँ त, ल हेर्न पऱ्यो नि त, गजब हुन्छ। ल 76वटा हाम्रो भूपेन योन्जन सरले। ल अब सुनौ है त, म तपाईँहरूलाई गजबको कुरा यहाँनिर भन्छु।
कुरा के छ भन्दाखेरि जसले 100वटा पार्न सक्नु भएन अथवा 30वटा पार्नुभयो, 76वटा पार्नुभयो, 30वटा, 40वटा, 20वटा, कतिवटा पार्नुभयो त्यो तपाईँहरूमा भर पर्छ। यसको मतलब के हो भन्दाखेरि तपाईँहरू यति पावरफुल हुनुहुन्छ। यहाँ हेर्नुहोस् न, सबैको अलग अलग छ नि, कसैले 70 पार्नु भएको छ, कसैले 60 पार्नु भएको छ, कसैले 76 पार्नु भएको छ। यसको मतलब के हुन्छ भन्दाखेरि नरेन्द्र सर स्क्रिन सेयर गर्न मिल्छ? ओके, म स्क्रिन सेयर गरेँ। ल
ओके सर, मिल्छ सर, मिल्छ।
आइरहेछ नि सर?
आयो आयो सर, ल।
हेर्नुहोस् है, हामीले फोकस केमा गर्छौँ भन्ने कुराले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ है। सपना देख्नु पर्यो तपाईँहरूले। यदि तपाईँले सपना देख्नुभयो भने तपाईँले त्यो सपना पुरा गर्नको लागि के गर्नु पर्यो त? फोकस हुनु पर्यो हाम्रो। हेर्नुहोस्, भनिन्छ नि साथीहरू, don't look left right, just focus your dream, just focus your vision. हेर्नुहोस्, यदि तपाईँले बाटो बिराउनु भयो भने, तपाईँले आफ्नो सपना देख्न सक्नु भएन, त्यो सपनालाई लडबडाउनु भयो भने तपाईँको जिन्दगी के हुन्छ त? अघि नै मैले भने जस्तै एउटा बाघको जस्तै हुन्छ। त्यस कारणले तपाईँले के गर्नु पर्यो त? सपना देख्नु पर्यो र त्यो सपनामाथि फोकस गर्नु पर्यो। मैले सुरुवात नै भनेको थिएँ, सपना त्यो होइन जुन हामी निद्रामा देख्ने गर्छौँ, सपना त्यो हो जसले हाम्रो निद्रा हराइदिन्छ। त्यस कारणले हामीले सपना देख्नुपर्छ। तपाईँले सपना देखिसकेपछि त्यसलाई फोकस गर्नुपर्छ। हेर्नुहोस्, यदि तपाईँले फोकस गर्नु भएन भने फेरि तपाईँले त्यो सपना देख्नुको कुनै औचित्य हुँदैन। त्यस कारणले फोकस एकदमै हुन आवश्यकता छ। हेर्नुहोस्, everything is build 2 times. हेर्नुहोस्, रिजन हुनु पर्यो कि कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ भने, कुनै पनि तपाईँ काम गरिरहनु भएको छ, कुनै काममा तपाईँ हुनुहुन्छ भने के हुनु पर्यो त? तपाईँको रिजन हुनु पर्यो, कारण हुनु पर्यो। तपाईँ आज डिएक्सन कम्पनीमा हुनुहुन्छ, तपाईँले रिजन एकदमै मजाले बुझेको हुनु पर्यो। डिएक्सनमा तपाईँ वास्तवमै किन आउनु भएको छ, डिएक्सन तपाईँ किन गरिरहनु भएको छ, त्यो कुरा तपाईँले बुझ्न एकदमै आवश्यकता छ। यदि तपाईँको यो डिएक्सनमा आउनु कुनै रिजन छैन भनेपछि तपाईँ फेरि डिएक्सनमा सफल हुन सक्नु हुँदैन अथवा कुनै पनि क्षेत्रमा तपाईँ सफल हुन सक्नु हुँदैन। र तपाईँको भिजन पनि एकदमै क्लियर हुनुपर्छ। तपाईँ कति महिनामा के बन्ने, जस्तो मेरो भिजन भन्ने हो भने 2022सम्म डबल डायमन्ड बन्छु भन्ने एउटा मैले भिजन ल्याएको छु, एउटा गोल सेटिङ बनाएको छु, सपना देखेको छु, त्यसको रिजन छ, किनकि म यो संसारमा एउटा इतिहास रच्न चाहन्छु र केही गर्न चाहन्छु, केही भन्न चाहन्छु, एउटा भन्ने मेरो एउटा रिजन छ। त्यस कारणले मैले भिजन देखेको छु र त्यही अनुसारको गोल सेटिङ बनाएर म अगाडि बढिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, आज मलेसियाकै फर्स्ट नेप्लिज डायमन्ड भनेर चिन्नुहुन्छ रामकृष्ण अहिर सर। उहाँ पनि कुनै रिजनले डिएक्सनमा आउनुभएको थियो, उहाँ पनि कुनै स्वास्थ्य समस्या थियो होला अथवा फाइनेन्सियल प्रब्लम थियो होला अथवा अन्य कुनै प्रब्लम, त्यसको कारणले उहाँ आउनुभएको थियो र आज उहाँ नेपालीहरूकै फर्स्ट डायमन्ड भनेर चिन्नुहुन्छ। आज नेपालको फर्स्ट क्राउन एम्बेसडर यानि कि वर्ल्डकै यङ्गेस्ट क्राउन एम्बेसडर भनेर चिन्नुहुन्छ मिनाराम खड्का सर, जो आज इतिहास रच्न सफल हुनुभएको छ, किनकि उहाँ पनि एउटा रिजनले डिएक्सनमा आउनुभएको थियो, त्यो भिजनका साथ अगाडि बढ्नु भएको थियो, गोल बनाउनु भएर उहाँले एक्सेप्ट गर्नुभयो। यदि तपाईँ हामीले पनि उहाँहरूबाट इन्सपायर भएर यसलाई हामीले फोकस गर्न सकियो भने तपाईँ हामी जो कोही पनि सफल हुन सकिन्छ। त्यस कारणले यो पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। Big dream big achievement. यदि तपाईँले सपना ठुलो देख्नु हुँदैन भने तपाईँले एचिभमेन्ट पनि ठुलो गर्न सक्नु हुँदैन। त्यस कारणले तपाईँले सपना पनि ठुलो देख्न आवश्यकता छ। जब तपाईँले सपना ठुलो देख्नुहुन्छ नि मित्रहरू, तब मात्र तपाईँहरूले 100% नपाए पनि तपाईँले अलिकति मात्रै पाउनुभयो भने पनि त्यसले तपाईँको जिन्दगी परिवर्तन गरिदिन्छ। त्यस कारणले सपना एकदमै ठुलो देख्नुहोस्, सानो सपना देख्ने होइन। त्यसै गरी नो ड्रिम नो एचिभमेन्ट। यदि तपाईँले सपना देख्नु हुँदैन भने तपाईँले केही पनि पाउन सक्नु हुँदैन। यदि तपाईँले भाग्यमा विश्वास गर्नुहुन्छ भने तपाईँ एकदमै गलत बाटोमा हुनुहुन्छ। मेरो बुझाइमा तपाईँले कसरी बुझ्नु भएको छ तपाईँमा भर पर्ने कुरा हो। तर म सपनामा भन्दा पनि तपाईँको म भाग्यमा भन्दा पनि म वास्तविक जीवन यानि कि कर्ममा विश्वास गर्ने गर्छु साथीहरू। त्यस कारणले हामीले भाग्यमा विश्वास गर्ने होइन। तपाईँले आज जस्तो कर्म गर्नुहुन्छ, जस्तो काम गर्नुहुन्छ, तपाईँले भोलि त्यस्तै एक्सिमेन्ट गर्नुहुन्छ। त्यस कारणले सुतेर मात्र हुँदैन साथीहरू, सुतेर निद्रा त पुरा हुँदैन, सपना त कसरी पुरा हुन्छ। त्यस कारणले सपना देख्नुहोस् तर लागि पर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। First step to every success. हेर्नुहोस् है, तपाईँ जब पहिलो स्टेप चढ्नुहुन्छ नि, डिएक्सनमा सुरु गर्ने गाह्रो। हेर्नुहोस् है, जब तपाईँ सुरुमा डिएक्सनमा आउनुहुन्छ, सुरुवातकै दिनहरूमा धेरै गाह्रो छ। हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि प्रोडक्टको बारेमा जानेको हुँदैन, सिस्टमको बारेमा जाने हुँदैन, मान्छेसँग कसरी कम्युनिकेसन गर्ने, कसरी कुराकानी गर्ने, त्यो कुनै पनि कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी असफल भइरहेका हुन्छौँ। यदि तपाईँ जिन्दगीमा साँच्चै के गर्न चाहनुहुन्छ, केही बन्न चाहनुहुन्छ भने तपाईँले एउटा पहिलो सिँढी चढ्न एकदमै आवश्यकता छ। जब तपाईँ पहिलो सिँढी चढ्नुहुन्छ त्यसपछि तपाईँ बाटो लागिसकेपछि तपाईँ 100% डिएक्सनमा सफल हुनुहुन्छ। यदि तपाईँको फोकस र तपाईँको भिजन, तपाईँको गोल यदि स्ट्रेट छ भने तपाईँलाई छेक्न कसैले पनि सक्दैन। संसारमा जो कोही पनि व्यक्ति सफल हुन सक्छ, मात्र यदि सपना देख्नु पर्यो, सपना देखियो भने हामी सफल हुन अवश्य सकिन्छ। रिजन हेर्नुहोस् है, संसारका यी सक्सेसफुल व्यक्तिहरू जुन नेपालकै हुन्, भोला रिजाल, हामीले धेरै यस्ता व्यक्तिहरू छन् जसको हामीले हेर्न सक्छौँ, जो व्यक्तिहरू आज संसारका एकदमै सफल सफल व्यक्तिहरू छन्। तपाईँहरूले पिक्चरमा पनि देखिरहनु भएको छ होला, म धेरै तपाईँहरूमा व्याख्या गर्न चाहेन, हेर्नुहोस् है। त्यस कारणले कुरा के छ भन्दाखेरि जिन्दगीमा केही गर्नु छ, केही बन्नु छ भने हाम्रो गोल एकदमै क्लियर हुनुपर्छ। जब तपाईँको गोल क्लियर हुन्छ मात्र तपाईँ जीवनमा अथवा डिएक्सनको क्षेत्रमा तपाईँहरू सफल हुन सक्नुहुन्छ। यद्यपि तपाईँले यस्तो गर्न सक्नु भएन भने तपाईँहरूले सफल हुन पनि सक्नु हुँदैन। त्यस कारणले यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। अनि त्यसै गरी हुन्छ अधिकांश व्यक्तिहरू, ल तपाईँले भिजन पनि देख्नुभयो, गोल पनि बनाउनु भयो, डिएक्सनमा लाग्नु पनि भयो कि, तर कुरा के छ भन्दाखेरि अधिकांश व्यक्तिहरू अहिले डिएक्सनमा आइसकेपछि पाइला लडबडाउनुहुन्छ। किनभने यो संसारमा हजारौँ यस्ता कम्पनीहरू छन् जसले तपाईँलाई दिनौँ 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 लोभ लालच देखाइरहेका हुन्छन्। तँलाई यस्तो गराइदिन्छु, तँलाई उस्तो गराइदिन्छु, यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, यति महिना यति दिनमा यस्तो गरिदिन्छु भनेर तपाईँलाई अनेक किसिमका लोभ लालचहरू देखाइरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि तपाईँहरू पाइला लडबडाउनुहुन्छ कि। आदि अहिले नेपालमै रहेका धेरै कम्पनीहरू छन् जुन कम्पनीहरूले हामीलाई अनेक किसिमका लोभ लाजहरू देखाइरहेका हुन्छन्, हेर्नुहोस् है। अनि हामी के गर्छौँ त, यता जाउँ कि उता जाउँ, यो गरौँ कि त्यो गरौँ, यस्तो गरौँ कि उस्तो गरौँ भनेर हामी धेरैले सोच्ने गर्छौँ, जसको कारणले गर्दाखेरि हामी असफल हुने गर्छौँ। यदि तपाईँ एउटा काम गर्दा गर्दै अर्को बाटो जानुभयो भने तपाईँ जिन्दगीमा सफल हुन सक्नु हुँदैन मित्रहरू। त्यस कारणले तपाईँहरू के गर्नु पर्यो त, गोल सेट क्लियर हुनु पर्यो र तपाईँहरू लागि पर्नु पर्यो। यदि तपाईँहरू लागि पर्नुभयो भने डेफिनेटली आज होइन होला, भोलि हुन्न होला, तर एक न एक दिन अवश्य हुन्छ। यदि तपाईँको क्लियर भिजन छ भने तपाईँ डेफिनेटली डिएक्सनमा सफल हुनुहुन्छ। म विगत 5 वर्ष 4 वर्षदेखि डिएक्सनको क्षेत्रमा कन्टिन्यू छु भने तपाईँ त कोही व्यक्तिहरू हिजो आउनु भएको छ होला, केही दिन अगाडि आउनु भएको छ होला, केही महिना अगाडि आउनु भएको छ होला, तपाईँहरू हरेस खानु भएन मित्रहरू। किनकि जो व्यक्ति निरन्तर लाग्छ त्यो व्यक्ति नै जिन्दगीमा सफलता हुन्छ। एउटा भनाइ छ नि साथीहरू, पानी सबैभन्दा कमलो हुन्छ तर चट्टान सबैभन्दा कडा हुन्छ। तर के छ भन्दाखेरि नि पानीले चट्टानलाई फुटाउन सक्छ। हेर्नुहोस्, पानीले चट्टानलाई फुटाउन सक्छ साथीहरू। भनेपछि चट्टान त सबैभन्दा कडा छ नि, तर पानीको निरन्तर प्रहारले पानीले चट्टानलाई फुटाउन सक्छ भने तपाईँ हामी पनि निरन्तर रूपमा लागियो भने डिएक्सनमा जस्तो सुकै चुनौतीहरू किन नआओस् त्यसलाई फेस गरेर तपाईँ अगाडि बढ्नुभयो भने निरन्तरताले तपाईँ हामी जो कोहीलाई पनि सफलता दिलाउँछ। त्यस कारणले यो पनि हामीमा हुन एकदमै आवश्यकता छ। अघि नै भने निराम खड्का यति वर्ल्डकै यङ्गेस्ट क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ भने तपाईँ हामी किन सक्दैनौँ? यदि अरुण घिमिरे सर नेपालको एकदमै कुनै समय मलेसियामा एकदमै टप लिडर भनेर चिन्नुहुन्थ्यो कि उहाँको हार्डवर्क, because उहाँले एकदमै हार्डवर्क गर्नुभएको थियो, एकदमै मेहनत गर्नुभएको थियो र उहाँ त्यो एउटा नाम सबैले बुझ्ने गर्थे, सबैले चिन्ने गर्थे, सबैले सम्मान गर्ने गर्थे। त्यस कारणले तपाईँहरूले पनि त्यो सपना देख्नुभयो भने, तपाईँहरूमा पनि त्यो भिजन भयो भने तपाईँहरूले पनि त्यो कुरा पाउन सक्नुहुन्छ। तपाईँ बास के गर्नु पर्यो त, इमान्दारितापूर्वक र एउटा कर्मशील भई मेहनत गर्नुभयो भने निरन्तरताले तपाईँ हामी जो कोहीलाई पनि every one can be success if you learn so many things. सिक्न एकदमै आवश्यकता छ कि यदि तपाईँले धेरै कुराहरू सिक्न खोज्नु भएन भने तपाईँ फेरि सफल हुन सक्नुहुन्न। आज तपाईँ मिटिङमा आउनु भएको छ, कतिपय साथीहरू मिटिङमा आउनु भएको छ, लिभ हुनुभएको छ, ए यो के बोल्छ रे, त्यस्तो होइन साथीहरू। हरेक व्यक्तिले कुनै न कुनै कुरा दिन्छन्, चाहे सानो होस् चाहे ठुलो होस्, हामीले हरेक व्यक्तिसँग कुनै न कुनै नलेज लिन सक्छौँ। यदि तपाईँले सिक्न छोड्नुभयो भने without learning nobody can success, if you learning then you can success. यदि तपाईँ निरन्तर प्रयास गर्नुभयो भने, तपाईँ मेहनत गर्नुभयो भने you can definitely success in DXN. So that's why तपाईँ सबैजनालाई मेरो यो अनुरोध पनि छ। कुरा के छ भन्दाखेरि हामीले के गर्छौँ त, यी सबै कुरा थाहा हुँदा हुँदै पनि, यी सबै कुरा बुझ्दा बुझ्दै पनि हामीमा के छ त, एउटा के हुनु पर्यो त, मोस्ट इम्पोर्टेन्ट वर्क हुनु पर्यो के। जिन्दगीमा तपाईँ साँच्चै केही गर्न चाहनुहुन्छ, केही बन्न चाहनुहुन्छ भने तपाईँले पहिलो कुरा आफ्नो कामलाई प्रायोरिटी दिनु पर्यो। समय सबैसँग 24 घन्टा छ, मसँग पनि 24 घन्टा छ, नरेन्द्र सरसँग पनि 24 घन्टा छ, रामकृष्ण सरसँग पनि 24 घन्टा छ। यो संसारका जति पनि सफल व्यक्तिहरू छन् ती सबै व्यक्तिहरूसँग 24 घन्टा नै छ। यही 24 घन्टालाई उनीहरूले म्यानेज गरेर नै डिएक्सन अथवा कुनै पनि क्षेत्रमा सफल भएको हो। यदि तपाईँले यो समयलाई म्यानेज गरेर निरन्तर रूपमा यसमा लाग्नुभयो भने तपाईँले गर्नुपर्ने काम, डेली गर्नुपर्ने काम जति पनि छन् नि त्यसलाई तपाईँले फोकस गर्नुभयो, लागि पर्नुभयो भने तपाईँ डेफिनेटली सक्सेस हुनुहुन्छ कि। यदि तपाईँले यसो गर्न सक्नु भएन भने I don't know तपाईँहरू सक्सेस हुनुहुन्छ कि हुनुहुन्न, तर मेरो विचारमा म त सायद सक्सेस हुँदैन होला। यदि मैले आफ्नो कामलाई फोकस गरेन, म निरन्तर रूपमा लागेन भने म पनि सफल हुन सक्दैन होला। र अर्को कुरा के हुन्छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट पर्सन, हामीले यो संसारमा हरेक व्यक्तिले एउटा न एउटा इन्सपिरेसन दिने व्यक्तिहरू हुनुपर्छ के। मेरो लागि को छ भन्दाखेरि रामकृष्ण अहिर सर। पहिलो कुरा त रामकृष्ण अहिर सरले जुन तरिकाले मेहनत गर्नुभएको छ उहाँको म ठुलो फ्यान हो, उहाँ मेरो आइडल हुनुहुन्छ। उहाँले गरेको हार्डवर्क, उहाँले गरेको कामलाई म सधैँभरि सम्मान गर्छु। सधैँभरि उहाँले गरेको जति पनि उहाँले काम गर्नुभएको छ नि त्यो कामहरूलाई म फलो गर्छु। त्यसै गरी मेरो ग्रेटफुल लिडर हुनुहुन्छ देव गले सर, उहाँले गरेका कामहरू उहाँको गाइडलाइन्समा रहेर म काम गर्छु। उहाँले जस्तो कुरा सेयर गर्नुहुन्छ त्यो कुरालाई म एकदमै मनन गर्छु र त्यसलाई मैले जिन्दगीमा उतार्छु। हेर्नुहोस्, त्यस कारणले कुरा के छ भन्दाखेरि साथीहरू, हाम्रो जीवनमा पनि कोही न कोही व्यक्ति हुनैपर्छ। हेर्नुहोस्, यदि तपाईँ अरूसँग इन्सपायर हुन सक्नु भएन भने तपाईँ सक्सेस हुन सक्नु हुँदैन। हामीले सक्सेसफुल व्यक्तिहरूलाई हेरौँ न साथीहरू, संसारमा कस्ता कस्ता व्यक्तिहरू छन् जुन डिएक्सनमा आएर आज सफल भएका छन्। जो व्यक्तिले जिन्दगीमा केही गर्नै सक्दैन, केही बन्नै सक्दैन भन्ने सोच्थे, त्यो व्यक्तिहरू आएर डिएक्सनमा इतिहास रचेका छन् भने तपाईँ हामीले पनि सक्छौँ। यदि हामी पनि उनीहरूलाई हेरौँ साथीहरू, हेरौँ, आँखा खोलेर हेर्नुहोस् कि तपाईँ सोच्नुहुन्छ होला म डिएक्सन गर्न सक्दिनँ, यो त अरूको लागि मात्रै हो भन्ने तपाईँलाई लाग्छ भने, यदि त्यस्तो लाग्छ भने तपाईँहरूलाई आज डिएक्सनमा सफल भएका व्यक्तिहरूको बायोग्राफी हेर्नुहोस्, उनीहरूको पछिल्लो यात्राहरू हेर्नुहोस्, उनीहरू कसरी डिएक्सनमा सफल भएका छन् अथवा संसारका कैयौँ व्यक्तिहरू छन् जो व्यक्ति जिन्दगीमा केही गर्नै नसक्ने खालका व्यक्तिहरू थिए, नपत्याउने खोलाले बगाउँछ भन्छ नि साथीहरू, हो त्यस्ता व्यक्तिहरू नै डिएक्सनमा सफल भएका छन् अथवा अन्य कुनै क्षेत्रमा। त्यस कारणले तपाईँहरू पनि तपाईँ साँच्चै सफल हुन चाहनुहुन्छ भने तपाईँले पनि यो कुरा बुझ्न एकदमै आवश्यकता छ। सबैजनाले गर्न सकिन्छ, सबैजना सफल हुन सकिन्छ, मात्रै तपाईँले सपना ठुलो देख्नु पर्यो। सपना देख्नुहोस् र निरन्तर रूपमा तपाईँहरू मेहनत गर्नुभयो भने तपाईँहरू डेफिनेटली सक्सेस हुन सक्नुहुन्छ। यदि यस्तो गर्न सक्नु भएन भने तपाईँहरू डिएक्सनमा सफल हुन सक्नु हुँदैन। अब तपाईँहरूलाई म एउटा कुरा यहाँनिर फेरि म सेयर गरेर देखाउँछु, त्यसपछि म इन्ड गर्नेछु। तपाईँहरूमा धेरै कुरा गरेर पनि तपाईँलाई बोर लाग्न सक्छ। ओके, अब गोल भन्ने बित्तिकै कति टाइपको गोल हुन्छन् भन्ने कुरा हुन्छ होइन धेरैलाई। जस्तो लङ टाइम गोल हुन्छ, लङ टर्म गोल्स, यानि कि 5 देखि हाम्रो कति हुन्छ भन्दा 10 वर्ष है अथवा 1 वर्ष। यो भनेको डिएक्सनको क्षेत्रमा एकदमै लागु हुन्छ यो कुरा है। हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिएक्सनमा आइसकेपछि 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, आजको भोलि हामी ठुला ठुला रुखहरू खोज्छौँ कि धेरै कुराहरू एक्सिभमेन्ट गर्न खोज्छौँ। तपाईँलाई थाहा छ होला नि, एउटा तपाईँले रुखको बिरुवा आँपको बिरुवा लिएर रोप्नुभयो भने त्यसलाई तपाईँले कति वर्षसम्म मलजल गर्नुपर्छ अनि मात्र उसले फल दिन्छ। त्यस कारणले तपाईँले पनि डिएक्सनमा आउनु भएको छ भने 1 महिना 2 महिना होइन साथीहरू, तपाईँले लङ टाइम भिजन लिएर आउनुपर्छ, किनकि डिएक्सन लङ टाइम भिजन भएको कम्पनी हो। तपाईँ आज आउनु भएको छ, डिएक्सन कम्पनी तपाईँको 3 पुस्ताको लागि हो, तपाईँको छोरा तपाईँको नातिसम्म जान्छ भनेपछि यसमा हामी एटलिस्ट तपाईँ 5 देखि 10 वर्ष मेहनत गर्नै पर्छ। यदि यस्तो गर्न सक्नु हुँदैन भने तपाईँ फेरि डिएक्सनमा सफल हुन सक्नु हुँदैन। 5-6 महिनामा कुनै पनि व्यक्ति मैले डिएक्सनमा एकदमै फ्रिडम भएको देखेको छैन होला। कोही कोही व्यक्तिहरू मेहनत गरेर सफल हुनु भएको छ होला, तर डिएक्सनमा एटलिस्ट तपाईँ 5 वर्ष त तपाईँ मेहनत गर्नै पर्छ। यदि यो तपाईँले गर्न सक्नुभयो भने तपाईँ डिएक्सनमा पुरा फुल टाइम रूपले कि जसरी हाम्रो अरुण घिमिरे सर अथवा अन्य कुनै लिडरहरू जति पनि हुनुहुन्छ नेपालमा जो सफल भएर जानुभएको छ, उहाँहरू कम्तीमा पनि उहाँ 5 वर्ष 10 वर्ष उहाँ लागेको छ कि, त्यस कारणले उहाँहरू तब मात्र उहाँहरू सफल हुनुभएको छ। एउटा सर्ट टर्म गोल्स भन्छ नि, जुन 9 महिना 6 महिना 3 महिना, यो भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई डायमन्ड बन्नु छ, तपाईँलाई स्टार रुबी बन्नु छ, स्टार डायमन्ड बन्नु छ भने यो तपाईँ भिजनले हिँड्न सक्नुहुन्छ कि। तर तपाईँले सक्सेसफुल तपाईँ एकदम फ्रिडमको लागि त एटलिस्ट तपाईँले 5 देखि 10 वर्ष छुट्याउनै पर्छ कि। सर्ट टाइम गोल भनेको diamond, star diamond, star ruby, star agent, यो भनेको तपाईँले यसमा पर्छ। र अर्को हुन्छ इमिडिएटली मतलब हुन्छ नि गोल्स, जुन जस्तो यो महिनाभित्रमा मलाई यतिजना मान्छेलाई भन्नु छ, यतिजना मान्छेलाई मेम्बर बनाउनु छ, यतिजना मान्छेलाई प्रोडक्ट खुवाउनुपर्छ, जुन तपाईँको भिजन हुन्छ नि, हो त्यो कुरा तपाईँले यति इमिडिएटली निकाल्न सक्ने भिजन हो भने चाहिँ। तर तपाईँ डिएक्सनमा साँच्चै सक्सेसफुल हुन चाहनुहुन्छ भने एटलिस्ट तपाईँको 5 देखि 10 वर्ष तपाईँले भिजन लिनै पर्छ, त्यतिको तपाईँले टाइम लिमिट राख्नै पर्छ। यदि त्यति राख्नुभयो भने तपाईँ, मलाई जहाँसम्म लाग्छ तपाईँ डेफिनेटली सक्सेस हुन सक्नुहुन्छ साथीहरू। त्यस कारणले यो पनि एकदमै महत्त्वपूर्ण कुरा रह्यो। आशा छ यहाँहरूले यो कुरा पनि बुझ्नु भएको छ होला। तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। जब तपाईँले कमेन्ट गर्नुहुन्छ तब मात्र मलाई पनि मजा आउँछ, यदि तपाईँहरू निदाउनु भयो भने मलाई पनि मजा आउँदैन हेर्नुहोस्। त्यस कारणले यो पनि एकदमै बुझ्न एकदमै आवश्यकता छ। Thank you so much हाम्रो नरेन्द्र सर, एटलिस्ट 10 वर्षमा त क्राउन एम्बेसडर कसो नभयो होला सर, 5 वर्ष भइसक्यो, अबको 5 वर्षमा त खेली खेली क्राउन एम्बेसडर भइन्छ। त्यो मेरो एउटा भिजन छ sir. Thank you so much, तपाईँलाई पनि सेम टु you. र सबैजनालाई धेरै धेरै धन्यवाद छ आजको कार्यक्रममा जो जति व्यक्तिहरू आजको यस कार्यक्रममा मैले देखिरहेको छु धेरै देशबाट watching from Philippines and so many country. So thank you so much everyone for watching us and supporting us. I wish you all the best for everyone. Go for success in DXN last step, crown ambassador. We will definitely success. If Mr. Licky Cow can do, we cannot do. If Minaram Khadka can do, I cannot do भन्ने तपाईँ हामी सबैमा त्यो भिजन हुनु पर्यो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको म कार्यक्रमबाट यहाँहरू सामुबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार। Good morning DXN.
Okay, thank you very much, thank you very much. आजको गेस्ट स्पिकर एसटिआई योगी सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँको ड्रिम्स, यस अफकोर्स हामीले ठुलो सपना देख्नुपर्छ। यदि हामीले ठुलो सपना देख्यो भने बिग ड्रिम्स बिग एचिभमेन्ट, होइन? यदि हामीले ठुलो सपना देख्यो भने हामीले के भन्छ, सपना जत्रो देखिन्छ हामीले त्यही एचिभ गर्ने हो क्या। यदि हामीले 10 वर्षपछि डायमन्ड मात्रै बन्छु भनेर सपना सेट गरेर गोल्सलाई सेट गऱ्यो भने हामी डायमन्ड मात्रै हुने हो। 10 वर्षभित्रमा हामी जसरी हुन्छ क्राउन एम्बेसडर एचिभ गर्छु भने पनि डिएक्सन क्षेत्रबाट हामीले सकिन्छ, त्योभन्दा अगाडि पनि हामीले एचिभ गर्न सकिन्छ। एकदमै धेरै राम्रो, great wonderful sharing STI Yogi sir. Best wish after 10 years achieve crown ambassador. Wow, fantastic sharing. धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु वान सेकेन्ड। अब भने नेक्स्ट गेस्ट स्पिकर हुनुहुन्छ।